किन राज्यको नजर सुदूर र कर्णालीमा पर्दैन? अहिले हामी दैलेखको गढीमा आएका छौँ। तपाईँहरूले गीत पनि सुन्नुभएको होला दैलेखको गढी भन्ने र दैलेखको गढी भन्ने, दैलेखको गढी अनि नाम पनि धेरै ठाउँमा तपाईँले दैलेखको गढी भन्ने सुन्नुहोला।
बनाएकै बनाउनु के छ दैलेखको गढी।
तर हेर्नुहोस् विडम्बना, अहिले कोही पनि पर्यटकहरू छैनन्, पुरै सुनसान छ। यस्तो ठाउँमा त अहिले पर्यटकको घुइँचो लाग्नुपर्ने हो। महत्त्वपूर्ण इतिहास बोकेको दैलेखको गढी, यसको चाहिँ विश्वव्यापी प्रचार हुनुपर्छ र यहाँ पर्यटकहरू भित्र्याउनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको चाहिँ यसमा ध्यान जाओस्। खासै मान्छे आउँदैनन् क्या हो यहाँ?
कहिले आउँछन्, थोरै थोरै मान्छे आउँछ।
के भन्न चाहनुहुन्छ तपाईँले स्थानीय र प्रदेश र सङ्घ सरकारलाई?
अब सबैभन्दा यही कुरा म भन्न के चाहन्छु भन्दाखेरि यो राजधानीबाट टाढा भएका कारणले र यहाँका नेताहरूले यसको उजागर गर्न नखोजेकै कारणले गर्दा यसको विकास कम भएको हो कि, यसको प्रचार प्रसारको अभावका कारणले गर्दा यसको विकास कम भएको हो कि, र यहाँ सम्पदा सूचीमा हेर्दाखेरि तेस्रो नम्बरमा पर्छ दैलेख जिल्ला, तर तेस्रोमा पर्छ, तर यहाँ पर्यटकहरूको सङ्ख्या पनि कम छ।
हजुर, नेपालको तेस्रो नम्बरमा। हजुर
पर्यटनले पनि व्यवस्थापन गर्न सकिन्छ नि, यो पर्यटन क्षेत्रका रूपमा यसलाई घोषणा गरिदिएको भए, यो मार्गलाई माधव सरोवरसँग जोडिदिएको भए, अनि पञ्चकोशी ज्वाला पनि यहीँ छन्।
हजुर हजुर हजुर। ज्वाला यहीँ छन्, पञ्चकोशी ज्वाला यहीँ। हजुर
अब धेरै कुराहरू भएका कारणले गर्दा अहिले आएर केही मान्छेहरू रारा जाने क्रममा पनि यताबाट आएर घुमेर मध्य पहाडी पर गएर जाने गरेका पाइन्छ।
हजुर
तर यही बाटो सिधै भइदिएको भए त अवश्य यही बाटो आउँथ्यो नि त।
हजुर
तर यहाँ के भइदियो त भन्दाखेरि अहिले बाटो कर्णाली तलबाट जान्छ, कर्णालीको बाटो यहाँबाट आउँदाखेरि यो यहाँका सम्पदाहरू त्यत्तिकै ओझेलमा परेछ।
हजुर हजुर। हेर्नु, यो सुन्दरी तोप होइन, सुन्दरी तोप, यसको पनि एकदमै महत्त्वपूर्ण इतिहास छ।
हजुर
हामीले अर्को भिडियो बनाएका छौँ, उहाँले बोलिसक्नु भएको छ नरेन्द्र आचार्य गुरुले।
हजुर।
त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। र यहाँ जति पनि धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, यिनको चाहिँ विश्वव्यापी प्रचार गरिदियो भने इन्डियासँग नजिकै छ दैलेख जिल्ला र यो कर्णाली र सुदूरपश्चिम इन्डियासँग नजिकै छ। ती धार्मिक पर्यटकहरूलाई हामीले भित्र्याउन सक्यौँ भने भोलि हामीले अहिले जसरी सुनको कचौरामा भिख मागिराखेका छौँ त्यसरी भिख माग्नुपर्ने अवस्था हुँदैन। हामी सबै सम्पन्नशाली बन्छौँ। त्यसैले सरकारको चाहिँ ध्यान जाओस्। जति पनि तपाईँहरू यहाँका पर्यटकहरू हुनुहुन्छ, पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ, बाहिर घुमाउनु पनि लिनुहुन्छ र बाहिर तपाईँहरू घुम्न जानुहुन्छ, बाहिर गएका धेरै फोटोहरू हाल्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, बाहिर जाँदै गर्दाखेरि तपाईँ एकदमै रमाउनुहुन्छ। तर आफ्नो ठाउँका, आफ्नो जिल्लाका र आफ्नो देशमा भएका यी सम्भावनाका चिजहरू चाहिँ अहिलेसम्म तपाईँहरूले चिन्नु भएको छैन, वास्ता गर्नुभएको छैन। पहिला आफ्नो गाउँ ठाउँ देश बनाऊ, त्यसपछि अरू कुरा सोचौँला। त्यसैले यी ठाउँमा चाहिँ तपाईँहरू घुम्न आउनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।